ओके, अब चाहिँ हामी क्वेसन नम्बर 9 लेख्छौँ। ओके, सो क्वेसन नम्बर 9 मा चाहिँ के सोधेको छ, what is new accounting system, explain any 4 objectives of it भनेको छ के। सो यो क्वेसन पनि 5 मार्क्सको लागि हो अनि 5 मार्क्सको लागि कसरी लेख्ने भनेर मैले प्याटर्न सम्झाइसकेको थिएँ र अब यसमा चाहिँ हामी यो क्वेसन सल्भ गर्छौँ। ओके, ल अब आन्सर लेख्ने अनि त्यसपछि के लेख्नु पर्यो त, what is new accounting system, यो भनेको के हो भनेर लेख्नु पर्यो। यो पनि 1 + 4 को बेसिसमा छ है त, 1 + 4 is equals to 5। 1 marks के को लागि, what is new accounting system को लागि, अनि 4 मार्क्स चाहिँ के को लागि त, explain any 4 objectives of it, यो चाहिँ 4 मार्क्सको लागि हो। ओके, अब लेख्छौँ हामी। The new accounting system refers to an updated or modernized approach to record, manage and analyze the financial transaction भनेको छ। अनि it is based on double entry system. So यो न्यू एकाउन्टिङ सिस्टम चाहिँ के रहेछ त, यो चाहिँ मोडर्न अपडेटेड भर्जन रहेछ के। पहिला के हुन्थ्यो, पहिला एउटा पुरानो ओल्ड एकाउन्टिङ सिस्टममा के हुन्थ्यो भन्दाखेरि सबै कुरा राम्ररी अर्गनाइज गरेर राखिन्थेन के, हैन। अनि त्यही भएर चाहिँ धेरै डेटाहरू, धेरै इन्फर्मेसनहरू चाहिँ के हुने भयो त, यताउता हुने भयो हैन। अनि हेर्न पनि अप्ठ्यारो, अनि त्यो कुरालाई बुझ्न पनि अप्ठ्यारो हुन्थ्यो के। सबै कुरालाई प्रपरली म्यानेज गरेर राखिन्थेन पहिला चाहिँ। तर यो न्यू एकाउन्टिङ सिस्टममा चाहिँ एभ्रिथिङ जे जे पनि डेटाहरू छ एउटा कम्पनीको इन्फर्मेसन एन्ड डेटाहरूलाई चाहिँ के गरेको छ त, राम्ररी एउटा सिस्टमेटिक एन्ड स्ट्रक्चर्ड वेमा चाहिँ मिलाएर राख्ने हैन। अनि त्यो चाहिँ चाहिने बेलामा हामीले त्यो इन्फर्मेसन युज गरेर चाहिँ धेरै डिसिजनहरू लिन सक्छौँ नि, हो। त्यही भएर चाहिँ यो न्यू एकाउन्टिङ सिस्टम चाहिँ के भयो त, एउटा मोडर्न एन्ड अपडेटेड भर्जन हो कि यो भनेको। पहिलाको एकाउन्टिङ सिस्टम भन्दा चाहिँ यो के छ त, अपडेट भएको छ र यो चाहिँ मोडर्न सिस्टम भयो, जसमा चाहिँ के हुन्छ त, हामीले चाहिँ हरेक कुरालाई राम्ररी म्यानेज, रेकर्ड एन्ड एनालाइज गर्न सक्छौँ हैन फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई। र यो चाहिँ डबल एन्ट्री सिस्टममा बेस हुन्छ। अब डबल एन्ट्री सिस्टम भनेको के हो भन्दाखेरि एउटै ठाउँमा मात्रै रेकर्ड गर्ने होइन के, त्यसको दुई ठाउँमा देखाउने त्यसको effect, double entry system. Okay, so अब यो भयो हैन। अनि त्यसपछि अब हामीले के लेख्नु पर्यो त, यसको अब्जेक्टिभ्सहरू लेख्नु पर्यो र त्यसको लागि हामीले के लेख्नुपर्छ सुरुमा, the 4 objectives of new accounting system are भनेर लेख्ने है। अनि त्यसपछि चाहिँ अब 4 डिफ्रेन्ट अब्जेक्टिभ्सहरूलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने छ, यहाँ माथि क्वेसनमा भनेको छ। सो अब हामी चाहिँ यसलाई एक्सप्लेन गर्छौँ। सो सुरुमा चाहिँ के छ त, to maintain systematic accounting of financial transaction. Financial ट्रान्जेक्सनहरूको systematic अकाउन्टिङलाई चाहिँ राम्ररी लेख्ने हैन, मेन्टेन गर्ने। अनि यसमा के लेख्नु पर्यो त, it ensures that all financial transactions are recorded in organized and systematic manner. यसमा के हुन्छ भन्दाखेरि जे जे पनि फाइनेन्सियल ट्रान्जेक्सनहरू भएको छ नि, फाइनेन्सियल ट्रान्जेक्सन भनेको के हो त, पैसा रिलेटेड ट्रान्जेक्सन के, कहिले पैसा जान्छ कहिले पैसा आउँछ नि त, हो त्यो सबै जे पनि फाइनेन्सियल त्यो फाइनेन्स रिलेटेड ट्रान्जेक्सन्सहरू छ तिनीहरूलाई चाहिँ के गर्नु पर्यो त, एउटा अर्गनाइज्ड र सिस्टमेटिक म्यानरमा राख्नु पर्यो। अर्गनाइज भनेको सब चिज मिलाएर होइन, अनि सिस्टम अनुसार चाहिँ त्यो कुरालाई रेकर्ड गर्नु पर्यो जो फाइनेन्सियल ट्रान्जेक्सन्सहरू छ तिनीहरूलाई होइन। अनि अर्को के छ, this helps in keeping track of income, expense, assets and liabilities, reducing the chances of errors and fraud. यसले चाहिँ के के गर्छ भन्दाखेरि जो इन्कम हुन्छ हैन, अभियसली कम्पनीले काहीँ न काहीँबाट इन्कम कमाउँछ, उसले आफ्नो गुड्स र सर्भिसेस बेचेर, अनि त्यसपछि उसको खर्च पनि लाग्छ, एक्सपेन्सहरू भयो, अनि उसँग चाहिँ सम्पत्ति पनि हुन्छ र उसले तिर्नुपर्ने दायित्व पनि हुन्छ हैन। सो त्यो सबै कुरालाई चाहिँ के गर्छ त, यो न्यू एकाउन्टिङ सिस्टमले राम्ररी म्यानेज गरेर अर्गनाइज गरेर चाहिँ राख्छ। ओके, अनि त्यसले के हुन्छ त, हाम्रो एरर्स र फ्रडको चान्सेसहरू चाहिँ कम हुन्छ कि, गल्ती हुने, मिस्टेक हुने चान्स, अनि त्यसपछि फ्रड हुन्छ नि कहिलेकाहीँ, करप्सनको कुरा के, सो त्यो चाहिँ कम हुने भयो। किनभनेपछि यो के छ त, यो डबल एन्ट्री सिस्टम हो नि त यो। सो त्यही भएर चाहिँ हरेक कुरालाई ब्यालेन्स गरेर राख्छ हैन। अनि त्यही भएर चाहिँ कहाँबाट आयो यो इन्कम, कहाँबाट कहाँ खर्च भइरहेको छ, सबै कुरा चाहिँ हामीले देखाउनुपर्छ नि त। सो यो भयो। अर्को चाहिँ के छ, to maintain limit in expenses as determined by the budget. अब के हुन्छ भन्दाखेरि कम्पनीको आफ्नै बजेट हुन्छ हैन। अब कम्पनीले के गर्नुपर्छ त, त्यो बजेटभित्रै रहेर उसले के गर्नु पर्यो, जे जे पनि खर्चहरू छ गर्नुपर्ने त्यो सबै गर्नु पर्यो के, बजेटभन्दा बाहिर जान पाउँदैन। सो अब यसमा के हुन्छ भन्दाखेरि the system helps in monitoring expenses and ensures that they do not exceed the budgetary limits.
set by an organization. यसले के इन्स्योर गर्छ भन्दाखेरि जो एक्सपेन्सेसहरू हुन्छ नि अनि तिनीहरू चाहिँ के बजेटभन्दा बाहिर नजाओस् भन्ने कुरालाई चाहिँ इन्स्योर गर्छ। It makes sure that जे जे पनि खर्चहरू हुन्छ त्यो चाहिँ त्यो कम्पनीको बजेटभन्दा बाहिर नजाओस्, किनभने कम्पनीले त बजेट सेट गरेको हुन्छ नि त, यसको लागि यति बजेट, यसको लागि यति बजेट भनेर बजेट भाषण गर्छ नि त हो। अनि त्यही भएर कम्पनीले पनि के गर्नु पर्यो त, त्यो बजेटभित्रै रहेर आफ्नो एक्सपेन्सेसहरू गर्नु पर्यो। अनि this helps in financial control and prevents over spending. र यसले चाहिँ के गर्छ, फाइनेन्सियल कन्ट्रोल अनि फेरि ओभर स्पेन्डिङमा पनि अलि कम, ओभर स्पेन्डिङ कम गर्ने भयो कि। सो फाइनेन्सियल कन्ट्रोल भन्ने के भयो कि हाम्रो जो छ नि हाम्रो फन्ड फाइनान्स, सो त्यो चाहिँ राम्ररी जो युज गर्ने के, फाइनेन्सियल कन्ट्रोल, हरेक कुरामा ओभर खर्च नगर्ने कि कहाँनिर जहाँनिर जति चाहिन्छ त्यहाँनिर त्यति मात्रै खर्च गर्ने, त्योभन्दा बढी खर्च नगर्ने। सो यसले फाइनेन्सियल कन्ट्रोल अनि ओभर स्पेन्डिङमा पनि ओभर स्पेन्डिङ नहोस् भनेर पनि हेल्प गर्छ त्यहाँ। सो नेक्स्ट चाहिँ के छ त, to provide information about funds and their utilization. Okay, so it provides detailed reports on how funds are being used. This information is crucial for decision making, ensuring that resources are allocated efficiently. यसले के गर्छ भन्दाखेरि त्यो हाम्रो जो फन्ड छ नि त्यो कहाँ कहाँ खर्च भइरहेको छ भन्ने कुरा पनि त देखाउँछ नि त। सो अनि त्यसले के गर्ने भयो त, त्यसले चाहिँ त्यो रिसोर्सेसहरू राम्ररी एलोकेट भइरहेको छ भन्ने कुरा चाहिँ इन्स्योर गर्ने भयो कि हाम्रो जो फन्ड छ होइन, त्यो फन्ड कहाँ कहाँ गइरहेको छ त, के के कुरा भइरहेको छ त्यसले है, के रेन्ट तिरिरहेको छ कि त्यसले के इम्प्लोइजहरूलाई केही गरिरहेको छ कि होइन, या त केही नयाँ एसेट्सहरू जोडिरहेको छ कि, सो कहाँ खर्च भइरहेको छ हामीहरूसँगको त्यो फन्ड, त्यो एभाइलेबल फन्ड हुन्छ नि, कहाँ खर्च भइरहेको छ त्यो कुरा पनि यसले देखाउने भयो। अर्को चाहिँ के छ, to safeguard physical properties. Safeguard भनेको बचाउनु। So the accounting system also tracks assets such as building, equipment and inventory. This prevents loss, theft or mismanagement of physical resources. अब यसले के गर्छ, अब हामीलाई थाहा छ नि त गभर्मेन्टले के गर्छ, एकदम धेरै धेरै खर्च गर्छ नि, एकदम हाई एमाउन्टमा खर्च गर्छ कि काहीँ एसेट्सहरू प्रपर्टिजहरू यताउता गरेर गभर्मेन्टले धेरै कुरामा खर्च गर्छ र त्यसको एक्सपेन्सेसहरू पनि धेरै हाई हुन्छ नि त। सो अब यसले के गर्ने भयो त, त्यसले चाहिँ एसेट्सहरू जस्तो बिल्डिङ, इक्विपमेन्ट, इन्भेन्ट्रीहरू सबैलाई चाहिँ ट्र्याक गर्ने भयो कि तिनीहरू के कस्तो कन्डिसनमा छन् होइन, सबै कुरा चाहिँ हेरिराख्ने भयो। यो अकाउन्टिङ सिस्टममा चाहिँ के हुन्छ, त्यो सबै कुरा रेकर्ड हुन्छ नि त। सो त्यहाँबाट चाहिँ हामीले ट्र्याकिङ इजिली ट्र्याक गर्न सक्ने भयौँ कि। अनि यसले के गर्छ, loss, theft or mismanagement of physical resources. अब हराउने हुन्छ होइन, कसैले चोर्ने हुन्छ, कहीँनिर मिसम्यानेज भइरहेको छ, सो त्यो कुरालाई चाहिँ प्रिभेन्ट गर्ने भयो। अनि अब यति लेख्यौँ है, चारवटा अब्जेक्टिभ भनेको थियो, हामीले चारवटा अब्जेक्टिभ लेख्यौँ। अब लास्टमा के लेख्ने त, कन्क्लुजन। र कन्क्लुजनमा के लेख्नु पर्यो, इन कन्क्लुजन भनेर चाहिँ कमा दिने। अनि मैले अघिसम्म सो सो लेखेको थिएँ नि त, अब इन कन्क्लुजन धेरै कुरा हुन्छ कि कन्क्लुड गर्दाखेरि एउटै कुरा मात्रै त्यो सो या त इन कन्क्लुजन यति मात्रै नलेखेर धेरै पनि हुन्छ, टु सम अप पनि भनिन्छ हरेक कुरालाई कन्क्लुड गर्दाखेरि। सो के लेख्ने त, in conclusion these are the objectives of new accounting system भनेर लेखिदिने सक्यो। यो 5 मार्क्सको मात्रै हो, त्यही भएर बढी कन्क्लुजन नलेख्दा हुन्छ। ओके, सो यसरी चाहिँ हामी गर्छौँ। अब क्वेसन नम्बर 10 को पालो।